हामीले कुनै पनि कुरा तदारुकताका साथ एसिड आक्रमणको सम्बन्धमा मुस्कान खातुनलाई मैले बोलाएर भेटेर कुराहरू सुनेको, मुस्कान खातुनका मागहरू सुनेको, यस्तै पीडित, एसिड पीडित महिला र बालिकाहरू मैले बोलाएर भेटेर कुरा सुनेको। उहाँहरूका कुरा सुनिसकेपछि कडा कानुनको आवश्यकता छ भनेर कडा कानुन तत्काल मैले निर्देशन गरेँ कि 15 दिनभित्र कानुन निर्माण गरेर ल्याऊ। यसमा विलम्ब गर्ने संसद कहिले बस्छ भनेर पर्खिने होइन, संवैधानिक बाटो हो अध्यादेश भनेको। केही केही मान्छे अध्यादेश ल्याउनै हुँदैन, संवैधानिक बाटो होइन भन्छ। एसिड फ्याँकिरहन हुने, रोक्न चाहिँ नहुने। संविधानले अध्यादेश जारी गर्न भनेको छैन, अध्यादेश ल्याउन भनेको छैन, नचाहिने काममा ल्याउनु हुँदैन, चाहिने कुरामा अध्यादेश संवैधानिक बाटो हो, लोकतान्त्रिक बाटो हो। त्यसै कारण सरकारले त्यो अध्यादेश ल्यायो। केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्दैन, अर्जुनले माछाको आँखो मात्रै देखे जस्तै पद, सत्ता, स्वार्थ त्यो मात्रै देख्छ। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको थिएँ। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले पानामा पनि देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ। खैर, तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाइँ गरेर, मुद्दा लडेर। यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि पार्लियामेन्टमा? हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन।
त्यसकारण ओइल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताज्जुब देखियो।